पुरा इच्छा थियो, आयो है। अब आउँछ नि, बिहा छ नि त, फेरि आउँछ है।
यहाँ घिसिङले। ल गाइस, यहाँ चाहिँ अब एकदम फाइनल पक्रिनुको लागि यहाँ एकदम डिल भइरहेको। औ, भालु कत्रो ठुलो है तपाईँ। निस्किँदैन त। स्कुल टाइममा। सो त्यही भएर चाहिँ आज चाहिँ
हेर्नु, भर्खर ल्यायो।
नमस्ते, new day new vlog. So guys, दिदीहरूलाई चाहिँ बस्नु भनेको, बस्नु हुँदैन अरे हो, आज गइहाल्नुहुन्छ अरे होइन।
सुस्मिताको घर आउनु पुरा इच्छा थियो, आयो है। अब आउँछ नि, बिहा छ नि त, फेरि आउँछ है हामी। अब मेरो इम्पोर्टेन्ट काम पऱ्यो, म जानु पऱ्यो है। आउनु मन थियो, आयो बहिनीकोमा, मजा आयो सुस्मिताकोमा। अब फेरि सुस्मिता माथि आउँछ या त हामी आउँछ। अहिले चाहिँ हामी चिया बिस्कुट खान्छौँ। म चाहिँ फेरि चियासँग बिस्कुट चाहिन्छै चाहिन्छ गाइस।
त्यो चाहिँ हो। गाइस, अरू कुरा छोडिदिनुहोस् होइन, निन्द्रामा हुनुहुन्छ एड्रिना दी चाहिँ, यत्तिकै जान आँट्नु भइसक्यो।
छिटो उठ्थ्यो कि 5 बजे उठ्थ्यो कि 7 बजे उठ्यो निन्द्रा।
त्यस्तो सिन भइरहेको छ यहाँ। भानिसले चाहिँ यहाँ तल दिइरहेको छ नि भानिस। हेपेको तिम्रो आमाले होइन? होइन? अँ भन्नुपर्छ। अँ भन। अँ। माइजूले चाहिँ भने त्यही भन्नुपर्छ होइन? अँ।
कि गाडीमा।
गाडी आयो।
गाडीमा गएर सुतौँ जस्तो भइसक्यो।
अन्त यहाँ घिसिङले मलाई यहाँ बर्थडेमा जाँदैछ होइन?
गाडी आएको।
बर्थडे भन्दा मेरो सिलगढीमा काम थियो यार, जानु दिएको छैन मेरो। गाडी आयो।
बनाइसक्यो। होस्, पर्खिन्छ होला नि त एकछिन त।
एकैछिन पर्खिन, उयो भिडियो डाउनलोड भएर हालिहालिन्छु नि म ल।
अँ।
एकछिन पर्खिन्छ होला नि, 5 मिनट्स भयो।
पर्खिन्छ। सामान चाहिँ हाल्दै गर्दा हुन्छ। लु गाइस, गाडी पनि आइसक्यो यहाँ। लु, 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 गाडी पनि आयो त। के गरेको भानिसले चाहिँ? बाहिर आउनु। आमा त वक गर्नु जानुभएको छ ल। आमा गएको अरे हौ। के भन्छ हौ भानिसले? ठुलो हुनु। गाइस, यहाँ यस्तो सिस्टम हुँदैछ। ल, ल, Bye bye.
बाई बाई।
जाँदिनँ म, जाउँ न जाउँ। बाई एड्रिना दी, फेरि भेटौँला।
छिटै भेटौँ है।
छिटै हुँदैछ। आमा वक गर्नु जानुभयो। अनि त्योभन्दा अगाडि भेटघाट हुन्छ जस्तो छ नि त।
निन्द्रामै जस्तो भएछ मलाई।
अर्को आन्टी जानु हुँदैन अरे। ल गाइस, जान आँट्नुभयो। ल, ल, बाई बाई।
म भित्र नै खिर्कीमा बस्छु है, आउँछु है।
बाई बाई। ल। ल, जानु।
ऊ अर्को आन्टी नि, बाई गरिदेऊ। बाई बाई भन्दै। बाई बाई गरिदेऊ आन्टी।
Bye bye.
बुहारी पनि हो नि, यस्तो सफा गर्ने छ, हेर्नुहोस्। घर पनि क्लिन गरेको छ नि फेरि एकदम। आज टल्क्यो हेर्नुहोस् त गाइस, अनुहार देख्छ होला मान्छेको। कम्मर दुख्यो अरे घर बडालेर गाइस। ऊ यता फेरि यहाँ ससुराले देखाउँदैछ नि, सिकाउँदैछ। ए, ससुराले फेरि यहाँ काम सिकाउँदैछ। अहिलेको जमाना उल्टा छ, सासूहरूले सिकाउँदैन, ससुराले सिकाउँछ नि फेरि। नि?
चाहिँ हाम्रो साग चाहिँ बेसी भयो अरे हो, त्यही भएर चाहिँ आप्पाले चाहिँ यहाँ निकालिदिनु हुँदैछ, किनकि यसको चाहिँ आज गुन्द्रुक बनाउने होइन आपा?
गुन्द्रुक अब यो।
गाइस, हाम्रो कस्तो सागबारी कस्तो दामी थियो। म खाँदिनँ र मात्रै
बाँचेको।
बाँचेको, नभए सकिसक्थ्यो त्यो।
सकेको।
गाइस, यहाँ चाहिँ यस्तो भइराख्नु भएको छ। अन्त हामी चाहिँ अब खाजा खान आँटेको, मन्साजीहरू पनि फर्किरहनु भयो, किनकि उनीहरूको इम्पोर्टेन्ट काम थियो अरे नि त, अनि त्यही भएर नि, त्यही भएर चाहिँ जानुभयो। सो आप्पाले चाहिँ यहाँ टिप्नु हुँदैछ तपाईँको साग, किनकि अब यसको चाहिँ गुन्द्रुक बनाउने हो। अनि यो हाम्रो टेरिसमा जुन चाहिँ फलेको हामीले त्यो पनि खायो, it was really tasty, delicious थियो है गाइस। त्यो हामीले खाए पनि एकदम मिठो थियो, तर स्टिल छ अलिकति त्यो गुन्द्रुक। अन्त आप्पाले यहाँ फेरि निकालिदिनु हुँदैछ सबै।
एक पलङ चाहिँ के?
हजुर।
एक पलङ चाहिँ उखालेर गुन्द्रुक खाइदिनु, यो के गर्नु?
गाइस, अब मेरो बुढा आउँदाखेरि चाहिँ हुँदैन रहेछ साग। अब बुढाले यहीँबाट हेरेर चित्त बुझाउ ल बुढा।
होइन, तिम्रो बुढो आउँदाखेरि
हुन्छ अब?
त्यो बुढो आउँदाखेरि यो तिनवटा त हुन्छ नि रातो खालको।
मेरो बुढा आउँदा चाहिँ यो तिनवटा राखिदिएको अरे आप्पाले। खै आपा खाने आपा त्यो चाहिँ कस्तो धेरै भारी छ होइन, यहाँ हेर्नुहोस् त यो।
यो कलिलो छान्नु पर्छ कि
ए आपा मेरो चाहिँ हात भाँचिन आँटिसक्यो। आपा र म चाहिँ यहाँ बेच्नु जान आँटेको।
हेर त भएन भएन।
हाम्रो चाहिँ यहाँ सानो बारीबाट हामी चाहिँ निस्क्यो। हजुर आया गाइस, यहाँ चाहिँ लाग्छ भनेर डर लाग्छ हौ कुद्ने।
अब त्यो लाग्छ भनेर त यहाँ कुखुराले गर्दा होइन यो खोलिन्छ नि पुरै।
त्यही त। आया गाइस, मेरो चाहिँ हातै छैन जस्तै फिल भयो ल मलाई यहाँ दुखेर। ल अब चाहिँ खाजा खानुपर्ने हुन्छ होइन। खाजा चाहिँ यहाँ बुढोले बनाएको छ आज। आया मेरो हात झन्डै भाँच्यो ल साग बोकेर। के लुकाउनु भयो आमाले त? गाइस आमाले पैसा लुकाउनु भयो। यहाँ सामसिङमा चाहिँ के छ अरे हो, हेर्नु गएको कि छैन रहेछ भने चाहिँ नि फेरि तिनजनाको सानो बच्चा यहाँ।
मलाई लाने हो, मलाई
छैन फेरि, छैन फेरि ब्लग नहाल्नु।
गाइस यहाँ बहिनीले चाहिँ मलाई फोन गरेर बोलाएको, ठिक्क रास्तामा दब्बेलाई पनि भेटेँ, मैले दब्बेलाई पनि लिएर आएँ होइन। के छ अरे हो दब्बे?
बाघ छैन नि,
गाइस हामी चाहिँ बाघ हेर्नु गएको भरे बाघ छैन रहेछ भने चाहिँ
भालु छ भने काम चल्छ होइन।
बाघ छैन भने मैले झन् बुढालाई हेर्नु न कम्ता मान्छे थुप्रेको छैन रहेछ। हामीलाई चाहिँ सरम भइसक्यो छ कि छैन होला तर। खै कता छ? जाउँ न हामी पनि।
जाउँ न, हेरौँ न, जाउँ न, केही हुँदैन।
मार्छ होला। कम्ता मान्छे छैन रहेछ त। ओइ
खै
खै कता? एउटा भालु पक्रिन चाहिँ यति धेरै क्राउड भइरहेको छ होइन मान्छेहरू। I don't know कसले त्यही त मान्छे चाहिँ यति धेरै भालुको लागि।
मान्छेको अनुहारको एक्सप्रेसन हेर्नु पर्छ।
हामीहरू चाहिँ यहाँ कुनामा बसिरहेको छ। खै यो केरा झऱ्यो भने चाहिँ छैन।
केराको गाछको पछाडि।
दब्बे लास्टमा चाहिँ भालु होइन के हुनु अरे?
कुकुर भयो त हौ,
खै अन्त
लाग्यो मलाई त।
यहाँ लुकिरहेको छ।
डर लाग्यो, डर लाग्यो।
कम्ता मान्छे थुप्रेको छैन त गाइस, तर भालु चाहिँ भागिसक्यो होला कि सबैजना यहाँ थुप्रेर।
त्यहाँबाट सबले घरमा गएर आलु खाऊ।
त्यही सबैले आलु। गाइस यहाँ छ कति टाइम लाग्दो रहेछ हौ। अम्बा ओ
ल
ल ल ल ल गाइस यहाँ चाहिँ अब एकदम फाइनल पक्रिनको लागि यहाँ एकदम डिल भइसकेको छ।
ल
खै यहाँ चाहिँ यति धेरै क्राउड भइरहेको छ होइन। हामी चाहिँ यहाँ बसेर हेरिरहेको छौँ। अब चाहिँ बल्ल समाउन आँटेको छ, तर एकदम क्राउड के गाइस।
समाउनु आँट्यो।
यहाँ हेर्नुहोस् न मान्छेहरू चाहिँ कति धेरै चाहिँ छन् हौ यहाँ। यहाँ भाइ चाहिँ भाइ यता हेर त, भाइ छिर्न आँटिसक्यो यहाँ। त्यही भएर
कि लग्यो।
लग्यो।
यत्रो बेर बसेको के के भयो त अन्त?
त्यही त मैले भने नि लग्यो।
भाउजू अगाडि हेर्नु, अगाडि
अप्पा लग्यो ल।
हेरेँ नि।
गाइस मान्छेहरू हेर्नु औ गाडीमा। गाइस हामी चाहिँ यहाँ भालु कत्रो ठुलो भालु हेरेर
रड्डी भइदेऊ।
औ भालु कत्रो ठुलो है तपाईँ
रिल्स गर्नु नि पारे।
झन्डै पक्रेर लिएर आएको हामीले त घरमा।
कति बेर पर्ख्यो है, होइन एकपल्ट चाहिँ यसरी राखेर होइन, यो चाहिँ त्यसरी भन्थ्यो त हौ फरकपल्ट, यो चाहिँ भालु हो, यो प्रजातिको हो होइन, त्यसरी भन्नुपर्ने त देखाएन पनि।
अँ
अन्त चोरेलाई लैजाउला जस्तो हुँदो त भालु।
क्या छिटो अम्बा गाइस। औ फेरि क्राउड के साह्रो है, मान्छे चाहिँ कम्ता फेरि छैन त।
भक्ति आउँदैन भएको थिएन त्यो
त्यो भालु हेर्नको लागि कसैले देखेन होला लास्टमा।
लास्टमा कसले देखेन।
सो गाइस अब चाहिँ हामी फर्किँदैछौँ।
गाउँमा गएर यत्रो भालु देखेँ भन्छु।
सो गाइस हिजोको भिडियो चाहिँ अझ म कन्टिन्यू गर्नु गइरहेको छु है। हिजो चाहिँ अलिक ढिलो भयो नि त, सो त्यही भएर। अनि चाहिँ म चाहिँ गाइस पूजासुजा गरिसक्यो। अन्त चाहिँ एउटा रिल्स पनि हानिदिइहालेँ, फोटो पनि खिचिदिइहालेँ होइन गाइस। अनि एउटा रिल्सको लागि चाहिँ यस्तो हुन्छ क्या, मैले भनेँ नि यो चाहिँ मैले नाकको फुल निकालेको थिएँ अनि प्यान्ट पनि चाहिरहेको थियो। यो चाहिँ मैले पूजा गर्दाखेरि युज गरेको थिएँ। अनि नाकको फुल हिलाउँदा how I'm looking हेर्न सक्नुहुन्छ। सबैलाई चाहिँ खोल्नुपर्ने हुन्छ होइन, किनकि मेरो रिल्स सक्यो, किनकि नेक्स्ट टाइम पनि मलाई फेरि यो काम लाग्छ नि त। सो त्यही भएर अनि म चाहिँ यसरी सबै राख्छु, किनकि मलाई फेरि युज गर्नुपर्ने हुन्छ। अनि हरायो भने एक एकवटा हरायो भने त फेरि कहिले होइन गाइस। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यहाँ छ। अब चाहिँ म लुगा फेर्छु, मतलब प्यान्ट मात्रै। मैले चाहिँ चुरा पनि लगाइदिएको नि हतार हतार। हेर्नुहोस् न, यो चाहिँ साबुनको चुरा हो, मेरो हस्बेन्डले किनिदिनु भएको, तर स्टिल छ, अझै चाहिँ लगाइदिएको। गुन्द्रुकको लागि एकदम खतरा हुँदैछ है। यो चाहिँ हिजो आप्पाले टिप्नु भएको थियो, अन्त आज चाहिँ यसको कर्ची मर्ची हुँदैछ।
आज चाहिँ यसको कर्जी मर्जी खाँदैछ।
आज कर्ची मर्ची हुँदैछ।
ए त्यो यो
के हो यहाँ साग
यो खै त्यो उयो तिम्रो केकको बाल्टी, केकको बाल्टी खै?
बाल्टिन। आमाको चाहिँ एकदम लन्चको लागि रेडी हुँदैछ। This is call घरको साग हो कि किनेको आमा?
घरको नि डुकु।
यो चाहिँ हिजो आपाले टिपेको डुकु, आज पाक्दैछ डुकु।
डुकु हो।
आपालाई चाहियो अरे बाल्टिन। It's not a बाल्टिन। यो गाइस यसको केक चाहिँ कसले खायो कुनै, मैले त खाइनँ पनि। आपा
दुखुरे मुसा।
डुकुरे मुसा अरे। गाइस मलाई चाहिँ नि राति भएपछि यस्तो भोक लाग्छ, के भएको, त्यही भएर केक ल्याएको भन्नु।
त्यसमा केक ल्याएको।
राति भएपछि भोक लाग्छ हौ, के खाऊँ के खाऊँ हुन्छ हौ रुममा। त्यो 12 बजीहरूतिर क्या त्यो फोन चलाउँदै सिरिज हेर्दै गएपछि तिनीहरूले पनि खाएको देख्छ नि, आफूलाई पनि भोक लाग्दो रहेछ।
आज राति मलाई त लाग्यो।
अन्त आमालाई त लाग्यो अरे, आप्पाहरू त के कुरा गर्नु।
होइन, मलाई चामल त्यो उयो भएछ।
फर्ममा आइछ।
यो पातला बनेको थियो।
त्यही त पुरा पातला थियो नि त गाइस। यो चाहिँ अब गुन्द्रुकको लागि आपाले अब यसलाई सुकाउँछ गाइस। तर हाम्रो घरको गुन्द्रुक it was really tasty, एकदम मिठो थियो, तर अलिकति होला अझै स्टिल।
बिर्को लाइन नहान्नु त एकछिन।
ए बिर्को लाउने जग्गा त हुनु पऱ्यो नि त अहिले नभए तर उयो भएको छैन, हल्का त्यो
ओ ओ हल्का मात्रै, तर ठिक्क सेप भएछ आफै।
ठुलो होला।
गाइस अब आपाले चाहिँ यहाँ सुकाउनु लानुहुँदैछ टेरेस होइन, म पनि गएको पछि पछि। त्यो अलिक ठुलो भइराखेको छ कि गाइस, धप्पा त्यसले ठिक्क सेपमै ल्याइदिएछ।
सानो सेप भयो।
ठिकै भयो।
घाम पत्ता भेट्यो, यो टेबलमै भेट्छ है मजाले।
खै अँ त्यही राख्दैन नि आप्पा। ल गाइस यसलाई चाहिँ ल,
मुख चाहिँ ठ्याप्पै लाउँदै च्याप्टो भयो भने त अप्ठ्यारो परिहाल्छ नि त।
तर ठिकै देखिरहेछ है।
अँ
यता चाहिँ अलिक उयो भएछ
अहिले पो ठिक भयो त, यस्तो गरेर दिनु
गाइस। आप्पाले डराएर चाहिँ
डम्बर जस्तो हुन्छ।
गाइस, आप्पाले डराउनु भएर चाहिँ त्यसो भन्नुहुँदैछ नि।
पातला भयो कि प्लास्टिक त्यसले गर्दा हो, त्यत्तिको हो त्यो।
अँ त्यही भएर होला आप्पा। ल गाइस अब यो यहीँ के हो हेर्नु न, मलाई चाहिँ साबुन बोक्नु लगाएर गफ जति रहेछ त्यहाँ बसेर।
त्यो चाहिँ मेरो बिहाको हो नि त कि सल। ऊ त राम्रो भएर बसिरहेको रहेछ।
गाइस हिजो के को राम्रो हो गाइस आज।
तिमीलाई कस्तो देख्छ होला अहिले नै
ए लु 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 गाइस यहीँ ट्राई हुँदैछ न बेहुली हुँदा
कस्तो देख्छ होला? दामी।
यहीँ। गाइस अब चाहिँ ज्योतिले हिजो के लिएर आउनु भएको छैन
अब उसको टर्न आउँदैछ बेहुली हुनुलाई हो।
गाइस, तपाईँहरूलाई पनि बोलाउँछु ल, तर डेट फिक्स भएको छैन नि त हाम्रो, त्यही भएर।
भइहाल्छ।
पुरा मिठाई हेरेँ क्या आपाले हो।
एउटा पनि ल्याएको छैन,
आ निस्किँदैन त,
एउटा पनि ल्याएको छैन, छैन पनि ल्याएको छैन। आज पनि गएको छ बाइक
को पनि छैन। ए गाइस यहाँ चाहिँ एकदम फुलको उयो हेर्नुहोस् न।
अहिले गर्छु।
ए अँ मलाई पनि बुनिदिनु ल, मलाई चाहिँ उयो चाहिरहेको थियो मफलर र मोजा ल। खै अँ पनि भन्दैन त।
जान्यौ? ठिक।
ए ल गाइस यहाँ चाहिँ यस्तो भइरहेको रहेछ। अब
सबै सुक्यो कि बहिनी, साँच्चै हो।
चेन्ज गर्नु नि मैले पनि त, मैले त गाइस।
काम गरौँ,
ए यो काटिदिनु भएको।
यसलाई सुकाउनु पर्छ, बिउ निकाल्नु पर्छ हो।
ए अब सक्यो यसको सिजन।
अलिक राख्दा पनि हुन्छ कि त, अलिक छिटो काट्दैन हौ।
अँ ठिकै छ त। यहाँ माथि आइराखेको छु होइन, र यहाँ चाहिँ को आइराखेको छ हेर्नुहोस्। यहाँ चाहिँ गाइस बहिनी आइराखेको छ होइन।
हालत खराब। गाड नानीलाई पानी पिलाउनु।
गाइस म त्यही भएर नगएको आज कालिम्पोङ, किन भन्नुहोस् न। यो ड्राइभर त यहाँ छ, अरू त के कुरा भन्नु अन्त है, ड्राइभर त यहाँ छ।
कता गरिहालेको बाबा पान?
लड्छ होला है नानी।
यस भनिदिनु।
खै यस्तो गरिदेऊ न, यस्तो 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 गरिदेऊ न। अबि चाहिँ मैले तर कति दिन बादमा आएको यता माथि, यहाँ मजाले डेकोर उयो गरेको छ पेन्टिङहरू कि।
नो नो नो
नानीले चाहिँ यहाँ वाक्कै बनाउँदैछ आमालाई। ऊ कता कुद्दैन रहेछ त नानी फेरि। ऊ आयो गाइस भोलि पर्सि हाम्रो पनि यस्तै होला, अब 3-4 साल बादमा सिचुएसन यस्तै हुन्छ होला, आमा मम्मा आपा भनिरहेको हुन्छ होला हो। मेरो बुढा त हुँदैन पनि होला, मैले हेर्नुपर्ने होला, त्यस्तो सिचुएसन हुन्छ। यहाँ हेर्नु न, ऊ जान अबि त्यहाँ टार छ नजाऊ है। बनाइदिनु अरे अझ धम्की सुन्नु न उसको, के भयो अरे,
मेरो धम्की।
खाना पनि बनाइदिनु अझ
12 बजे त कसैलाई खान्छ खाना?
गाइस लन्च चाहिँ कति बजी गर्छ र? 5 बजीतिर गर्छ।
2-2:30 बजी।
ए त्यसो डिनर चाहिँ कति बजी गर्छ तपाईँले?
हामीले 8, 8:30 बजी।
अन्त गाइस सक्छ नि, खाना पनि बनाइदिनु अरे, अझै धमकी पनि दिइरहेको छ हेर्नु न मलाई यहाँ।
यिनीहरूले खाना पकाउँदाखेरि त गाइस म त चिया बनाउँछु, चिया बनाउँदा यता खान्छु।
गाइस हामी चाहिँ बिहान उठ्ने साथै ब्रेकफास्ट खान्छ, त्यहाँदेखि लन्च चाहिँ 12 बजीभित्रमा चाहिँ रेडी भइसक्नु पर्ने हुन्छ होइन। जो जसलाई भोक लाग्यो हाम्रो घरमा चाहिँ खाने सिस्टम हुन्छ।
बिहान 8 बजी उठेर चाहिँ बिहान चाहिँ म फेरि छिटो उठ्छु नि। बिहानको नास्ता चाहिँ मलाई छिटो चाहिन्छ नि, 7 बजी।
उठ्छ 10 बजी, 7 बजी नास्ता चाहियो भन्छ।
गाइसलाई थाहा छ म कति बजी
त्यही त अन्त 7 बजी ए उठ्छ 10 बजी, 7 बजी चाहियो भन्छ। ढ्याङ्ग्रो बदलै बदला बनाइदियो।
उठ्छु गाइसलाई थाहा हुन्छ।
खै ढोल बज्दैन त अन्त।
यताबाट बजाउनु न अन्त।
ए यताबाट खै खै पैसाको ब्याग लिएर जानुपर्छ ल माग्नु तिमी र म ढोल बजाउँदै। ल
के गर्नु?
ढोल बजाउँदै जानु। खै यहाँ आउन, खै यतापट्टि आउनु, यता यता खै यहाँ बजाउनु छिटो ढोल। ए भान्सा ढोल बजाउनु आउँदैन रहेछ। गाइस यहाँ चाहिँ यस्तो धेरै भिड भइरहेछ धारामा। आज अस्तिदेखि माने खोजिराखेको थिएँ कि यहाँ मैले लास्ट टाइम पनि यहाँबाट लगेको कि, तर त्यो मेरो मोडेछ हो। अब यसलाई चाहिँ म यहाँ टिप्नु गइराखेको छु, यहाँ हेर्नु सक्नुहुन्छ है, यस्तो भइराखेको छ होइन। मैला चाहिँ मैले खोदाल्दैछु गाइस है। यो चाहिँ भोलि पर्सि तपाईँलाई देखाउँछु अब, तर यो पुरा टाइम चाहिँ लाग्दो रहेछ कि। यहाँ हेर्नु सक्नुहुन्छ। यसलाई चाहिँ अब यसरी अम्बो कस्तो साह्रो। ओके गाइस, यो मजाले फुलेछ। यत्तिको हुनु पऱ्यो नि त यसरी।
फुट्यो नि।
गाइस रोपेको अरे फुट्यो। गाइस यो माने चाहिँ तर पुरा टाइम लाग्छ नि, 2-3 महिना लाग्छ हौ ठुलो हुनलाई।
त्यो लाग्दैन हौ। उम्रिन्छ।
अब उनीहरूको कहिले उम्रिने गाइस। मैले यो लिएर गइराखेको यहाँ हेर्नु, मलाई चाहिँ पुरा मन परिरहेको छ नि त, मेरो हस्बेन्डले पनि पठाएको थियो नि त यो, त्यही भएर टिपेको। यहाँ चाहिँ यति फाडिसकेको उसको डोलमाको रहेछ कि म चाहिँ यहाँ बुन्दिनँ आँटेको, तर कसरी बुन्छु त्यो चाहिँ मलाई थाहा भएन। खै अब देखाउँदा क्यामेरा यसरी देख्दैछ आँसु, खै यो छोडिदेऊ,
हजुर। ए
मजाले बसेर देखाइदेऊ न। खै गाइस मलाई चाहिँ आउनु चाहिँ आउँदैन, तर पनि let's try नि त। म चाहिँ पहिला सानोमा हुँदाखेरि चाहिँ मफलर बुनेको थिएँ नि त स्कुल टाइममा, सो त्यही भएर चाहिँ आज चाहिँ बुन्दैछु, तर भएको हो कि होइन I don't know, तपाईँहरूलाई पनि देखाउँछु।
औ आमा यसलाई चाहिँ यस्तो दाँत बनाउनु गर्छु क्या।
अझ खै यो यस्तै होला नि, म त पहिला सानोमा बुनेको, अब खै भयो कि भएन हौ।
अँ त्यस्तै हो। तिम्रो हात मेरो हात हेर न अब के गर्नु
ल नछुनु न त, तपाईँ हेर्नु न त भयो कि भएन। यस्तै होइन,
यसलाई घर कतिवटा लाग्यो?
घर त भर्खर लाउँदैछु नि, 9 कतिवटा लगाइदिनु?
12-13वटा लाग्यो।
12।
ए
खास जइको हो?
होइन, मेरो फ्यामिलीहरू त्यहाँ छ नि त,
ए बाबाहरू, बाबाको घर चाहिँ जयगाउँ होला।
आपाको फ्यामिली। हजुर 1 2 3 4 5 6 7 8 8 बजार ए रामगाउँ, रामगाउँ हो 8
जयगाउँ चाहिँ कुन ठाउँ? राम्रो अहिले छ बोजूहरू?
हुनुहुन्छ नि सबैजना।
त्यहाँबाट जरा आउँछ होइन, यस्तो गर होइन, अन्त यताबाट यस्तो पुर, यो पत्ताहरू मात्रै निकालिदियो। मैले जस्तो क्या, यसरी पत्ताहरू निकालिदियो ल। तिम्रो गुरु चाहिँ को देखाइदेऊ न नि,
यता हुनुहुन्छ गुरु चाहिँ गाइस, यहाँ सिकाउनु हुँदैछ।
त्यसलाई यसो गरिदेऊ न।
म मान्छे नभएर चाहिँ गमलै लगिदिन्छु, के गर्ने यहाँ छ नि त, त्यही भएर चाहिँ चुप लागेर बस्दिएको मैले।
ल
लु धन्यवाद।
रोप्नु बचाउनु।
डब्बा त के भएछ यो, बेसी तातो पानी हालेर होला। सो म चाहिँ घर आइसकेँ है। ए अन्त चाहिँ म चाहिँ यो रोप्न आँटेको, यहाँ भर्खर प्लान्ट्सहरू लिएर आएको मैले दिएको घरबाट। आमा म चाहिँ यहाँ फुललाई रोप्न लागेको, रोपेर चाहिँ यसलाई तल लानुपर्ने।
गाइस यहाँ चाहिँ हेर्नु नि, खोइ
यहाँ रोपिसकेको छ,
फुलपरी
यहाँ भर्खर लिएर रोपेको गाइस।
हेर्नु, भर्खर ल्याएर आया हो।
भोलि पर्सि नर्सरी खोल्छु नि त म कि, त्यही भएर आउनु हो किन्नु भन्नुभएको छैन। मैले चाहिँ यस्तो मेहनतले रोपेको छु, कसैलाई पनि
घरमा मान्छे चाहिँ होइन कि पेड पौधे नै भइरहेको होला नि, जङ्गलै जङ्गल।
फुल रोप्नु चाहिँ जङ्गल हो, झन् एयर
अझै छ गाइस, यहाँ रेडी हुँदैछ। पुरा छतभरि फ्लावरै फ्लावर लगाउने अरे। सबैले फोटो खिच्न आओस् भने नि।
गाइस, त्यो त छोडिदिनु, मेरो बुढाले त मलाई खुद भन्छ जाँदाखेरि एउटा चाहिँ किनेर लिएर आऊ भनेर, अरू त के कुरा।
अन्त बुढाले भनेपछि त अब कुरै खतम।
सो गाइज, आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्नु गइराखेको छु। मैले चाहिँ फुल पनि रोपिसकेँ होइन। सो एक दुई दिन बादमा हाम्रो गमला पनि आउँदैछ, त्यहाँदेखि त्यो व्हाइट कलरको गमलामा चाहिँ त्यसलाई सार्नुपर्ने हुन्छ। र आजको भ्लग यति हो। Thank you for watching. See in next video. Bye bye.